राइट, मनित भाइको फोन आइसक्यो यार, आज म ढिलो भएँ। यति गाह्रो छ यार। Hello everyone, welcome back to my YouTube channel and another new video. आज स्याटरडे, सो म चाहिँ राइडमा निस्किसकेँ। आज चाहिँ मसँग चाहिँ पार्टनर, राइडिङ पार्टनर हुनुहुन्छ हाम्रो मनित भाइ। अब भाइ अघि नै हो आइसकेको, म चाहिँ आज उठ्नै ढिला गरेँ, त्यही भएर बिचरा भाइले कुर्दैछ, फोन गर्दै थियो, मैले फोन रिसिभ गरिनँ किन भन्दाखेरि घरमा निस्किसकेको थिएँ। अब आजको मौसम चाहिँ क्लियर छैन, क्लियर नभए पनि हामी दाजुभाइ चाहिँ आज एकदम सर्ट एन्ड स्विट रुट जाँदैछौँ, बैरगाडी टु अमले है, हाइवे हुँदै बैरगाडी जान्छौँ, अनि त्यस पछाडि चाहिँ ब्याक टु अमले। अनि भाइ बिचरा त्यहाँ मैले कुर्न लगाएको, ओ त्यहाँ आएर बसिसकेछ। सो this is Rambachha बजार, रामबाछा तमु समाज भवन। अब हामी यहाँबाट यो रोड भएर जान्छौँ है साथी हो। तेरि यार मौसम चाहिँ चिल छ, पानी नपर्दै हुन्छ त्यति हो। ल फाइनल्ली मनित भाइसँग चाहिँ भेट्यो है।
हेलो हेलो, फाइनल्ली भेटियो अब दाजुलाई।
अब हामी दुईजना चाहिँ राइड सँगै गरेर आज छोटो मिठो, होइन मैले अघि नै भनिसकेँ होइन, तर ठिक छ, रमाइलो गर्नुपर्छ है भाइ।
या डेस्टिनेसन नभनौँ म दाइ, होइन भनिसक्नु। ल ठिक छ,
आज फर्स्ट टाइम म भाइसँग, अब हाम्रो जर्नी चाहिँ लगभग लगभग अब हाम्रो जर्नी चाहिँ सँगै हुन्छ होइन भाइ।
एकदम दाइसँग एकदम एकदम
ल रमाइलो गर्नुपर्छ, मैले ढिलो गरेँ सरी है भाइ है।
होइन, नो प्रब्लम नो प्रब्लम, सबर का फल मिठा होता है।
ल है, ल अगाडि नै मिठा हो त है। ल तिमीले लिड गर, म पछि पछि हिँड्छु ल।
ल हस् दाजु, मेरो पनि चस्मा छ कि म लाउँछु नि यार।
ए चस्मा लगाउनु त हो त, चस्मा त लगाउनु पर्छ, यो एसेन्सियल हो है।
यो welcome.
ल हाम्रो आजको मौसम यस्तो छ है साथी हो, पानी नपर्दियोस्, चिल छ चिल छ।
ल मामाश्री के भनिदिनु त ल,
ठिकै छ, के भन्ने र अब खै।
मान दाइको भ्लग हो के भनिदिनु त?
हो, ल राम्रो छ, राम्रो छ एकदम। भ्लगमा सबैले हेरोस् होइन, सबै एकदम राम्रो हो, सबैले एकदम एकदम लाइक कमेन्ट गरिदियोस् ल है त, होइन होइन बाबु।
ल ल यहाँ ज्याक्की पनि छ है गाइजहरू, ज्याक। ल है मामा, ल ल
ल दाइ हो, ल फाइनल्ली हाम्रो यात्रा सुरु भयो। अब यहाँबाट हावा कम छैन मेरो पछाडि आज।
हो नि त, बिस्तारै जाउँला नि।
होइन ठिकै छ, मैले कमै हालेको क्या,
ए हुन्छ,
पानीको पाइप त आएको छैन नि। ल यो चाहिँ हाम्रो रामबाछा पुल, रामबाछा पुलबाट हाम्रो राइड सुरु भयो। अब बिस्तारै तिरासीको उकालो हानेर फेरि अनि छाङछाङदेखिको ओह्रालो हानेर बैरगाडी पुग्छौँ। बैरगाडीबाट हामी पारीको बाटो बौरे बजार हुँदै फेरि ब्याक टु अमले हुँदै आउँछौँ है त साथीहरू। भिडियो चाहिँ इन्जोय गर्नु होला। आज फर्स्ट टाइम भाइसँग चाहिँ हिँड्दैछु। बिचरा भाइले सँगै राइड गरौँ भनेको पनि कति भयो, 2 महिना भयो क्या यार, 1 महिना भयो। अब अस्ति हामी सँगै जाने भनेकै 2 हप्ता भइसक्यो बाबु यार। यो मेरो यो टाइम पनि नमिलेर अनि यो ठ्याक्क सेड्युलै नमिलेर सँगै आउन सकिएन। सो आज चाहिँ हामी सँगै छौँ। हैट के भयो यार, वार्मअप नगरिकन हिँडेको कस्तो खुट्टा पुरै एकदम पम्प भइसक्यो।
चिल्ला चिल्ला एक त पुरा वाटर हो यो उस होला।
पानी पानी त बोक्नु पऱ्यो नि बाबु यार।
नाइस यार। पऱ्यो पऱ्यो, होइन पाइपवाला भन्नु खोजेको।
तर तिमी चाहिँ यो साइकलमा खतरा बानी परिसक्यो रहेछ यार। एज you can C भाइको चाहिँ नन गियरवाला हो, पछाडिको स्प्रकेट चाहिँ मोडिफाइड रहेछ, थोरै ठुलोवाला हालेको रहेछ।
यप यप, डबल सक्सन भनिदिनु न।
डबल सस्पेन्सन पनि है, क्लासिकवाला रहेछ होइन।
Imported from India.
India, imported from India.
थियो एउटा जापान गएको थियो, एउटा जापान गयो, एउटा फेरि माइग्रेट भएर बुटोल, अर्को साथीलाई फेरि अलिक सन्चो छैन भनेको नि।
ए जापान गइसक्यो। ए
लाउड अब के थियो हो, ब्याक गर्दाखेरि मात्रै बज्ने।
त्यो यस्तो हुन्छ, यो प्याडल रोक्दाखेरि मात्रै बज्ने हो कि, सिधा हुँदाखेरि बज्दैन।
ए नाइस। साइकल आएको छु नि म पहिला साइकलमा कि।
साइकलमै?
त्यो पाटी खोला चिन्नुहुन्छ?
ए
पाटी खोला म मोडबाट स्टार्ट, पाटी खोला
ए के अरे पाठेघर फर्केर फेरि त आएको नि तिमी होइन?
पाटीभित्र।
ओह्रालो खेल्न मजा आउँछ क्या नि दाइ, सानसानोसम्मै पुग्छ।
ओह्रालो त मजा हुन्छ क्या, माथि उक्लिनु मात्रै गाह्रो हो होइन। ओह्रालो त ध्वस्तै मजा हुन्छ नि।
गएर थाकेपछि हो कि खेल्न मजा आउँछ।
ल है लौरे बल गर बल गर, हिँड हिँड अगाडि हिँड। म पछि ए उडन ट्रङ्क खोले भने सर्ट टपी हान्ने जाऊँ है। तर यसपालिको यो गर्मी के भने यो समर चाहिँ अचम्म भएको छ। यो वैशाख सकेर अब जेठ लाग्न थालिसक्यो होइन, तर पनि यस्तो जाडो छ क्या, चिसो छ। यो हावाले चिसो हान्दा चाहिँ कान किन्न जस्तो भइरहेको छ। के भयो यो जाडै गर्मी पछाडि धकेलिएको हो कि अब नेपालमा गर्मी नहुने हो कि है, तर चिसो छ यार। ओहो अच्छा गर बहिनी छ। ल फाइनली हामी सँगसँगै आइसक्यौँ मैले। अब यहाँ अगाडि उडन ट्रङ्कमा खुलेको छ भने एक सर्ट मिठो कफी खानु पऱ्यो यार, छाती चिसो चिसो भयो जस्तो फिल भयो। आजको रुट हाम्रो त्यस्तो च्यालेन्जिङ पनि छैन, त्यस्तो लामो पनि छैन। सो हामी चिल पारामा हिँडिरहेको छ है साथी हो। ल बन्द रहेछ क्या, बन्दै रहेछ यार। ल ब्याड लक, खुल्ने बेला भएको छैन अझै। हामी अर्ली इन the morning हिँड्यौँ। सो हामी अब यहाँ स्टप नभइकन अगाडि जान्छौँ दाजुभाइ। मौसम चिल छ यार केटा, मौसम चिल छ। कान चाहिँ चिसो चिसो हाने यार, कप चाहिँ लाउनु पर्ने रहेछ। एक्सपेक्टै गरिनँ क्या मैले त्यस्तो खालको गर्मी हो। सो गर्मीमा गर्मी हुन्छ भनेर निस्केको गाइज, चिसै छ, कान चाहिँ चिसो हानेछ, नाक पनि रातो भयो क्या यार। हैट, हामी चाहिँ बिस्तारै अब बैरघारीतिर अगाडि बढ्दैछौँ है। अब हामी अहिले के भन्छ यो ठाउँ यार, ठाउँको नामै याद आउँदैन, के भयो यो मेमोरीलाई यार। कस्तो ठाउँको नामै याद नआयो। गैराथोक, यो ठाउँ चाहिँ गैराथोक। अनि यो चाहिँ तुरतुरे धारा भन्छ। यो चाहिँ हामी पहिला भर्ती हुने बेलामा कुदेर आइन्थ्यो यहाँसम्म रामबाचादेखि। अनि पिकनिक स्पट पनि हो पहिलाको, यो बब्बालवाला पिकनिक स्पट हो। यसको लिटरली नाम चाहिँ तुरतुरे भन्दा पनि चुनमाया धारा। अब यो बनेको छ नि, यो के भन्छ मन्दिरै भन्ने होला नि होइन। त्यो कहाँको, त्यो पहिला जमानामा चाहिँ कहाँको दिदी चाहिँ प्रेग्नेन्ट हुने बेलामा डोलामा बोकेर ल्याउने बेलामा अनि हस्पिटल लिएर हिँड्दाखेरि चाहिँ यहाँ आएर त्यही ठाउँमा रेस्ट गर्दाखेरि अनि त्यही धाराको पानी खाएर अनि त्यहीँ चाहिँ डेड भएको भएर अनि त्यही दिदीको सम्झनामा चाहिँ, अब आमा होला हाम्रो आमा बजेकै होला होइन, सम्झनामा चाहिँ बनाएको त्यो हया धारा हो, चुनमाया धारा, चुनमाया गुरुङको नाममा। मलाई चाहिँ त्यति थाहा छ अरूले भनेको, तर साँच्चै के हो त्यो त अब उहाँहरूको परिवारलाई थाहा होला है, तर बाहिरको मान्छेले भनेर सुनेको चाहिँ त्यो हो है। म अहिले चाहिँ हामी अब लगभग दथुङ आइसक्यो।
अब हाम्रो हाइवे राइड धेरै छैन, त्यही लगभग 1 किलोमिटर जस्तो छ होला। त्यस पछाडि हामी चाहिँ फेरि बैरघारीबाट पारी जान्छौँ। पारीको रोड चाहिँ एक्सट्रिम अफ रोड चाहिँ छैन, तर अफ रोड नै छ। वालिङसम्म हामी त्यो बाटो फर्किन्छौँ। रमाइलो छ यो रुट। अरे ओ बन्दरिया भाइ, यो बाँदरहरू पनि के भएको के भएको यार, घर घर आइरहेछ भने। अब यो मकै केही हुनै दिँदैन यिनीहरू सालीहरूले, सब मकै यार बतिलोमै पुरै बुटै च्यातिएर हैरान गर्छ नि। ल अहिले चाहिँ हामी बैरघारी बजार धरि खुलेको छैन क्या। अब के गर्ने त यार, तर केही कफी सफी खाउँ भनेको नि त्यस्तै भयो। अब सिधै वालिङ गएर खानु पर्ला यार, खुलेकै छैन बजार। ल
कताबाट झर्ने यार?
यो बाटो त्यो अगाडिबाट बाटो छ नि त।
घन्टी बन्द क्या दाइ।
ल साथी हो, बैरघारी बजार अझै पनि सुत्दै रहेछ। हामी चाहिँ अब यताबाट लाग्यौँ आँधी खोला साइड। ल अहिले चाहिँ हामी बैरघारी पुलमा, यो बौरे बजार जाने पुलमा हामी चाहिँ अब बौरे बजारतिर निस्किसक्यौँ है गाइजहरू। भाइ चाहिँ खतरै हो, तर त्यो साइकलमा यस्तो गला हानिदिने यार। मजाले लेभलिङ गरेर रहेछ। फाइनल्ली बौरे बजार। अब हामी यहाँबाट लेफ्ट लागेर अगाडि जान्छौँ। होइन लेयर्स हो, अन्डाको लागि हो के, अन्डा पार्ने हो के। ल साथी हो, हामी अहिले यो के ठाउँ भन्छ यार, ठाउँको नाम चाहिँ याद हुँदैन है। ल गाडी यो साथी हो यार, यो माइन्ड नगर्नु। ल हाम्रो भाइ चाहिँ पछाडि आइसकेका छन्। गोप्रोले धोका दियो आज, के भयो के भयो यार, टेक्निकल इरर भयो यार, गोप्रोले खत्तम बनायो यार। गाह्रो त भएको छैन नि भाइ होइन?
उकालोले गर्दा हल्का भनौँ।
हल्का हल्का होइन, होइन पर्दैन, ठिक छ ठिक छ। उकालो अब दुईवटा मात्रै उकालो छ होइन। यो चाहिँ ठ्याक्कै हामी दथुम पारी चाहिँ बैरघारी, अनि यहाँ चाहिँ दथुम होइन, अनि के अरे बैरघारीको पार्क चाहिँ त्यहाँ छ होइन। अनि हामी अब सिमले हुँदै अमले निस्किन्छौँ। ल है त गाइस, पिस आउट। ल फाइनल्ली सिमले है त साथी हो, सिमले आइयो। आयो भाइ। ल अहिले चाहिँ हामी सिमले है
हान्ने हो त उकालो।
हान्नु पऱ्यो नि यति त, तर टफ छ यार तिमीलाई यार, तिमीलाई त गाह्रो छ यार।
उता
हेलो हेलो हेलो,
कुकुर चाहिँ कहाँको यार, मिठो छ त यार। कुकुर चाहिँ दामी लाग्यो, अरू त त्यस्तै।
भलिबल ग्राउन्ड, हाम्रो सिमले बजार, अनि अब हाम्रो चाहिँ यो अपहिल है त सर।
कोरियन बाबुले हेर्दै हेर न
ल अब हामी चाहिँ भवका फाँट आयौँ है साथी हो।
ठुलो छापी त रहेछ
हिलो त पुरै आउँछ नि भाइ, माथि आउँछ। डौवा फाँट डौवा फाँट। ल it's breakfast time होइन भाइ। राइड चाहिँ आजको लगभग हाम्रो इन्ड भयो होइन,
हो भाइ। अब 30 मिनट
त्यस्तै हो।
धेरै नदेखाउनु न मलाई।
आजको हाम्रो चाहिँ नास्ता यही छ है। अब हामी चाहिँ यता देख्न सक्नुहुन्छ कटहरे पुल आइसक्यौँ। आजको चाहिँ सफ्ट राइड थियो, फन राइड, बबाल रमाइलो भयो। अब हाम्रो चाहिँ छैन, वालिङ आइसक्यो। अब लगभग भाइ पनि त्यही यहाँबाट 4 किलोमिटरमा घर पुग्छ, म पनि 4 किलोमिटरमा घर पुग्छु। तर हामी चाहिँ लास्ट चाहिँ एउटा स्टे चाहिँ हामी संसारा गएर कफी चाहिँ खान्छौँ होला होइन। अहिलेलाई चाहिँ गाजर है गाइस। ल भाइ चाहिँ मेरो साइकल चाहिँ टेस्ट राइड हान्दै है भाइ। डाङ्ग्रे कहाँबाट आइपुग्यो यहाँ?
मिठो स्विट यार दाइ, स्विट स्विट स्विट।
कस्तो लाग्यो? स्विट छ होइन? अँ ल हुन्छ हुन्छ। यो बाटो तल है। ए कहाँ मेरो गयो भनिरहेको छ। आँधी खोला करिडर है गाई। अब हामी चाहिँ राइडको लगभग एन्डमा आयौँ है, वालिङ आइसक्यौँ। एन्ड फाइनल्ली हामी आँधी खोला पुल वालिङ जैसी पदेरा। ल वालिङ बजार पनि बन्द, आज शनिबार पो हो त, त्यही भएर पो बजार बन्द भयो क्या। ल त फाइनल्ली गाइस म चाहिँ रामबाजा आइसकेँ। भाइलाई चाहिँ वालिङबाट छोडेँ है।
भाइको चाहिँ म्यानुअल साइकल भए पनि भाइ चाहिँ बब्बालै राइड गर्ने रहेछ। आजको भिडियो चाहिँ राम्रोसँग बनाउनै सकिनँ यार, गोप्रोले आज मलाई धोका दियो। सो it's okay, आजको भिडियो जस्तो चाहिँ भए पनि नेक्स्ट भिडियोमा चाहिँ फन गर्नुपर्छ। अहिलेलाई चाहिँ भिडियो अफ गरेँ। See you on next video है त गाइस।